सक्नुहुन्छ। बिनयजंग बस्नेत रिहाब सेन्टर क्लियर भिजनबाट निस्किसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँको साथमा चर्चित अभियन्ताहरू पनि साथमा हुनुहुन्छ।
अब हामी केही समयपछि केही छेउमा बसेर चाहिँ हामी हाम्रो विनय सर, हेमराज सर लगायत चाहिँ हामी केही छेउमा पर पार्कमा बसेर गफ गर्नेछौँ है।
विनय गौतम।
Okay okay.
हस् हस्।
नरनाथ गौतम।
नमस्ते आदरणीय दर्शकवृन्दहरू, म निशान सिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। त्यसै गरी यहाँहरूले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ सामाजिक अभियन्ता हेमराज थापा लगायत उहाँसँग चाहिँ विशेष गरी आज हामी बिनयजंग बस्नेत जो चाहिँ केही समय रिह्याब सेन्टरमा बसेर आज निक्लिनु भएको छ र उहाँको अनुभव कस्तो रह्यो र भित्री वातावरण र बाह्य वातावरणमा उहाँले किनकि दुःखदेखि सुख, सडकदेखि महल सबै भोगेको देखेको मान्छे भएको कारणले गर्दा यो कुराहरू हामी उहाँका कुराहरू तपाईँहरूमाझ सेयर गर्दैछौँ। कृपया भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सर, तपाईँहरू सबैले एकमुष्ट रूपमा स्वागत गर्न चाहेँ मैले तपाईँलाई। स्वागत छ।
धन्यवाद धन्यवाद।
सबैभन्दा पहिला विनय दाईबाट सुरु गर्न चाहेँ, कस्तो रह्यो दाई बसाइ?
बसाइँ एकदम उत्साहजनक, फेरि पनि मृत्युको मुखबाट फर्किन पाएँ, फेरि पनि दोस्रो पटक नयाँ जीवन पाएँ होइन, र एकदम उत्साह र बाटो बिराएको हो होइन।
हजुर।
मैले सबैसँग माफी माग्नुपर्छ, मसँग आश गर्ने, मेरो कामसँग आश गर्ने, यसले गर्ला, यसले गर्छ भनेर भनिदिनेहरू, मलाई हौसला दिनेहरू धेरैको मन दुख्यो होला होइन। र पछिल्लो समयमा मैले त्यो भनौँ न मादक पदार्थ रक्सी एक महिनाको अवधिमा मैले 12-15 चोटि पिउँदाखेरि होइन, पछिल्लो समयमा झन् झन् बढ्दै गएको थियो। यो क्लियर भिजनमा नआइसक्यो भएदेखि आज सुरेश दाइहरूले हाम्रो पुकार दाइ हुनुहुन्छ, मेरो मेन काउन्सिलर, उहाँसँग पनि सोध्नु होला होइन। आज हाम्रो हेमराज थापा दिदीहरू दाइहरू सबैजना होइन, उहाँले चाहिँ जानुपर्छ बस्नुपर्छ भनेर चाहिँ म मानिरहेको थिइनँ, मेरो कामहरू छन् म अलिक दिन भनेर भनिरहेको थिएँ होइन। तर पछिल्लो समयमा झन् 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 बढ्दै गएको थियो होइन। म यतिकै घरमै बसिरहेको भएदेखि सायद मर्थेँ होला, अथवा झन् झन् अशक्त हुन्थ्यो होला, अथवा कतै एक्सिडेन्ट हुन्थ्यो होला होइन। त्योबाट म साँच्चीकै बचेँ र जीवनमा एउटा बेग्लै प्रकारको उत्साह दिनुभएको छ। र मैले धेरैको चित्त दुखाएँ, कतिलाई केही मुख फर्काएँ होला, कतिलाई केही भनेँ होला, कतिको चित्त दुख्यो होला, सबैसँग माफी माग्न चाहन्छु। तर यहाँको बसाइ चाहिँ एकदम क्या एउटा छोटो अवधि, किनकि यहाँ मैले पुरै अवधि त बस्न पाइनँ।
हजुर।
म यहाँ चाहिँ भनौँ न के अरे यो ऊ भन्छ नि फलोअपको रूपमा चाहिँ देखेर आफ्नो फुर्सद भएर आउनुपर्छ होइन।
हजुर हजुर
किनकि यहाँको चाहिँ क्लासहरू हुन्छ, योगाहरू हुन्छ, यहाँ इनपुट क्लासहरू हुन्छ, यहाँको धेरै सेसनहरूमा म साँच्चैकै हाजिर हुनुपर्छ होइन।
हजुर।
र नभएदेखि बाहिर फेरि त्यस पनि हुनसक्छ, आफ्नो काम सकाएर फेरि आउनुपर्छ, चाहिँ एउटा फलोअपको लागि आउनुपर्छ होइन। तर बसाइ चाहिँ एकदम उत्साहजनक र मलाई फेरि पनि बाँच्न भनौँ न एउटा उत्साहका साथ बाँच्ने र व्यवहारिकको सेवा गर्ने हौसला बढाइदिनु भएको छ। र यति मात्रै भन्न चाहन्छु म होइन, म नसाको अगाडि म शक्तिहीन छु भन्ने कुराहरू मैले बिर्सेँ पछिल्लो समयमा, त्यो भएर म फेरि पनि खान पुगेँ होला। साना साना समस्यालाई ठुलो रूपमा लिन खोजेँ, लिएँ होला मैले होइन, त्यही भएर पनि होला।
बिनयजंग बस्नेत जो नाम आफैमा चिरपरिचित छ र यति लामो समय तपाईँ पहिला पनि सडकमा बस्नुभएको र पहिला पनि तपाईँ त्यो अवस्थाबाट गुज्रिसकेको मान्छे र अहिले नितान्त समाजसेवा गरेर नाम कमाएको मान्छे होइन, अचानक तपाईँलाई फेरि त्यो बाटोमा फर्किन पर्ने त्यस्ता कुनै बाध्यता, त्यस्ता कुनै ठुलो कुनै समस्या परेर सर?
छैन त्यस्तो समस्या केही होइन। मैले भनेँ नि, मैले पछिल्लो समयमा के बिर्सेँ भनेदेखि नसाको अगाडि म शक्तिहीन छु, किनकि मेरो 10-12 वर्ष अगाडिको जीवन त त्यही सडकको थियो, त्यही नसाको थियो, म त्यसमै रुमलिरहेको थिएँ, सबै चिज भएर सबै चिज गुमाएकै व्यक्ति थिएँ म, किनकि त्यो मेरो धेरै अन्तर्वार्तामा आइसकेको छ होइन।
हजुर। हजुर हजुर हजुर।
तर पछिल्लो समयमा चाहिँ नि कामको बोझले अथवा भनौँ न मैले अरूको लागि मात्रै सोच्दा, अरूको लागि मात्रै सोच्दा मैले सायद आफ्नो लागि सोच्न बिर्सेँ कि, मैले आफैलाई बिर्सेँ कि होइन।
बढी मानसिक तनाव, थकान।
थकान तनाव त त्यो जहिले पनि 6-7 वर्षसम्म म रेगुलरली काम गर्दाखेरि मैले निरन्तरता दिएको भयो।
हजुर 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 हजुर
बिचमा क्लियर भिजनका दाइहरूले पनि मलाई दाइ समस्याहरू आउँछन् है, समस्यालाई समाधान गर्दै लानुपर्छ है भनेर मलाई जहिले पनि हौसला दिइरहनुहुन्थ्यो होइन। म आइरहन्थेँ यहाँ र एकदम पछिल्लो समयमा चाहिँ खुसी लागेको छ मलाई, फेरि पनि एउटा नयाँ जीवन दिनुभएको छ। अब म एउटा मृत व्यक्ति जस्तो एक्लो नभएर अब म बाँच्छु मेरो लागि र अरूको लागि भनेर भन्ने खालको एउटा शिक्षा दिनुभएको छ।
हजुर। सुरुवाती समयमा तपाईँ यो रिह्याब सेन्टरभित्र छिर्दा चाहिँ तपाईँको हुन्छ नि एउटा व्यवहार बानी चाहिँ कस्तो हुन्थ्यो हुन्छ नि, यहाँ त अब कन्ट्रोल गर्ने यहाँ फरक होला, कस्तो हुन्थ्यो सर भनिदिनुहोस् थोरै तपाईँले।
दाइले भन्नुहुन्छ आज उहाँ हुनुहुन्छ।
हजुर
उहाँको सुरुमा उहाँले बानी चाहिँ कस्तो देखाउनुहुन्थ्यो, बानी बेब?
होइन, सुरुमा त अब उहाँको इच्छा नै थिएन, चाहना नै थिएन।
हजुर
हेर्नुहोस्, उहाँले पहिलो कुरा त अब धेरै ललाइ फकाइ गर्न खोज्नुभयो है, म यहाँबाट जान्छु मलाई पुऱ्याइदेऊ भन्ने कुराहरू पनि गर्नुभयो।
हजुर हजुर।
दुई चारवटा कुरामा इमोसनली ब्ल्याकमेल पनि गर्नुभयो। म यत्रो काम गर्ने मान्छे, यत्रो व्यवहारिक ऊ छ, तपाईँलाई पाप लाग्छदेखि लिएर हरेक कुराहरू गर्नुभयो होइन।
हजुर
तर म अलिकति कठोर भए नभएको भए, अलिकति त्यो कुराहरू नगरेको भए होइन, उहाँलाई यो आज यो अवस्थामा ल्याउन गाह्रो हुन्थ्यो। हेर्नुहोस्, त्यो समयमा कसरी हुन्छ, फकाएर हुन्छ कि थर्काएर हुन्छ कि धम्काएर हुन्छ कि बहाना गरेर हुन्छ कि नाटक गरेर हुन्छ कि यहाँबाट उम्किनै खोज्छन् क्या।
हजुर हजुर
तर त्यो एउटा अनुभव।
अब धेरैजनाको त्यो कुराहरू देखिएको कारणले गर्दाखेरि उहाँलाई पनि त्यो कुराहरू गर्दाखेरि अब के भन्थ्यो भने तपाईँले यो कुराहरू देखाउनुहुन्छ होइन, अब अलिकति भन्नुपर्दा पनि अब उहाँलाई मैले कडा रूपमै गएँ, किनभने एउटा क्लाइन्टको हिसाबले अब गर्दाखेरि अब हामीले अलिकति रुखो बोली नै बोल्नुपर्ने हुन्छ है।
हजुर। हजुर।
अलिकति हिजोको दिनमा जे थियो होइन त्यो कुराहरू सम्झेर त हुँदैन होइन।
हजुर। हजुर।
उहाँलाई पनि मैले एउटा रुखो व्यवहार नै देखाएँ है।
हजुर।
अनि त्यो गरिसकेपछि 2-3 दिनसम्म उहाँले चित्त दुखाउनु भयो अथवा के हुनुभयो होइन, एउटा गाह्रो नै मान्नु भइरहेको थियो होइन।
हजुर। हजुर।
अनि बिस्तारै गर्दै जाने क्रममा उहाँले आफैले भनौँ न एउटा चेन्जेसहरू पाउनुभयो होइन।
हजुर।
बिस्तारै अब उहाँमा के भयो भने फर्स्ट कुरो के थियो भन्दाखेरि उहाँको एउटा फिजिकल एकदम विकनेस है, खाना खायो र रातभरि भोमिट गर्ने त्यो अवस्थामा पुगिसक्नु भएको थियो है।
हजुर।
त्योले गर्दाखेरि उहाँमा के थियो भन्दाखेरि त्यो अवस्थामा के हुन्छ भन्दाखेरि जतिसुकै मैले उहाँलाई ज्ञानगुणका कुरा दिउँ, जतिसुकै राम्रा कुरा दिउँ, त्यो कुरा उहाँलाई पच्ने हुन्थेन क्या, त्यो कुरा ठिक हुन्।
हजुर।
किनभने जब शरीर मजबुत हुन्छ तब त उहाँले एउटा राम्रो कुराहरू ज्ञानगुणका कुरा दिमागमा लिन सक्नुहुन्छ, त्यो अवस्थामा हुनुहुन्थेन होइन।
हजुर।
अनि त्यसपछि उहाँले धेरै कुराहरू गर्नुहुन्थ्यो होइन, धेरै बहानाहरू देखाउनुहुन्थ्यो होइन। उहाँलाई मैले अब हेर्नको लागि 2-3 जना टेक केयरहरू राखेको थिएँ होइन, सिक केयर भन्छौँ हामी होइन। राख्दाखेरि उहाँहरूलाई पनि कति उहाँले गर्न खोज्नुभयो क्या भनौँ न, उहाँहरूलाई पनि भनौँ न कति कुराहरू देखाएर कति कुरा गर्न खोज्नुभयो, तर उहाँ देखाउनु भयो होइन।
प्रलोभन देखाउन खोज्नुभयो भनौँ न नसाको समयमा।
उहाँहरूलाई मैले जति पनि अब यहाँ हामीलाई उहाँलाई हेर्नेलाई उहाँबाट केही यस्तो कुराहरू आयो भने तिमीहरूले सजायको भागीदारी हुन्छौ है भनेर उनीहरूलाई मैले त्यसरी धम्की समेत पनि दिनुपर्ने अवस्था त्यो एउटा नियम भनौँ प्रोग्रामभित्रमा रहेर त्यसरी गर्नुपर्छ।
हजुर। हजुर।
अनि बिस्तारै बिस्तारै उहाँलाई अब गर्न अलिकति गर्दै गयौँ गर्दै गयौँ होइन। त्यसपछि उहाँ आफैले पाउनुभयो नि त होइन, किनभने त्यो समयमा त्यो चिजले बोलाइरहेको थियो होइन, अकुपङ्क्चरहरूको ऊबाट गरायौँ हामीले होइन। अनि त्यसपछि उहाँलाई अलिकति मैले अब खानपिन रुचेन भनेर अलिकति भिटामिनहरू हामीसँग न्युरोबिन भन्ने औषधिहरू खुवाएँ होइन। त्यो भएपछि उहाँले अलिकति शारीरिक रूपमा आफूलाई परिवर्तन आइसकेपछि शरीर बलियो भयो, अब के भयो मानसिक दिमाग पनि बलियो भयो नि त होइन, उहाँको मानसिक पनि अलिकति मजबुत भयो।
हजुर।
अनि त्यो भइसकेपछि अनि उहाँले भन्नुभएको थियो म के हो कसो हो भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो होइन। अनि मैले के गरेँ भने उहाँलाई हरेक कुराहरूबाट टाढा नै राखेँ है। धेरैजना व्यक्तिहरू आउनुभएको थियो भेट्न, मैले कसैलाई पनि भेट्न दिइनँ है।
हस्।
अनि त्यो गर्दै गर्दै जाने क्रममा अब आजको दिन अब आफैले देख्नुभएको छ।
आज हामीले यो अवस्थामा देखिरहेका छौँ होइन हेमराज।
अब म पनि एउटा अब मामाको मेरो
हजुर।
भान्जा मेरो।
मामा भान्जा सम्बन्ध चाहिँ हाम्रो मामा भान्जाको हो।
हजुर।
मैले एउटा के भन्न चाहन्छु, पत्रकार मित्रहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीले बिनयजंग बस्नेत जस्तो मान्छेलाई बचाउनुपर्छ, बचाएर राख्नुपर्छ।
हजुर।
अब हजुरहरूले पनि अब आउनु खिचेको छ होइन, यसलाई नेगेटिभ नलिदिनु होला। जे प्रसारण गर्नुहुन्छ हजुरहरूले पनि
एकजना बिनयजंग बस्नेत बचे भने सडकमा रहेका धेरै बेसहारा र धेरै दुखीहरूले चाहिँ उद्धार पाउँछन् भनौँ न होइन, त्यसरी बुझौँ हामी।
उद्धार पाउँछन्। हजुर।
हस्, हेमराज सर के भन्न चाहनुहुन्छ?
मेरो दाइ welcome back सडकमा, हामी सडककै मान्छे हो होइन।
Thank you, thank you brother.
अनि त्यसपछि अब तपाईँलाई दाइलाई म यति भनिदिन्छु होइन, यो संसार भनेको नि दाइ जित्नेहरूको हो क्या।
हजुर।
यहाँ हार्नेहरूलाई सबले के गर्छन् भने नि, रावणले जितेको भयो नि इतिहास रावणको लेखिन्थ्यो क्या। पुणेजी पनि यहीँ हुन्छ, उहाँ पनि इतिहासको ज्ञाता हुनुहुन्छ।
हजुर।
यो कौरवले जितेको भए कौरवको इतिहास लेखिन्थ्यो क्या। त्यसकारण हिटलरले हारे, उनलाई गुन्डा बनायो अथवा कुख्यातिको पात्र बनायो। अमेरिका र तपाईँको चाहिँ रसियाले जित्यो, उसलाई के बनायो भने संसारको महाशक्ति राष्ट्र बनायो के।
हजुर।
त्यसकारण संसार भनेको जित्नेहरूको हो, फेरि अरू कोही आएर जिताइदिँदैन के।
हजुर।
तपाईँलाई कसैले जित्न सक्छ भने त्यो तपाईँ मात्रै हो। तपाईँलाई कसैले खुसी, हामीलाई कसैले खुसी राख्न सक्छ भने त्यो हामी मात्रै हो क्या। त्यसकारण हामीले हामीलाई जित्नु छ, हामीले हामीलाई नै खुसी राख्नु छ भने कसै अरूका लागि चाहिँ रक्सी खाएर ड्रामा गरेर जीवनलाई चाहिँ कमजोर बनाएर केही पनि एचिभमेन्ट हुन्न क्या दाइ।
हजुर।
हामी जन्मेको के का लागि हो? के का लागि हो?
मर्नका लागि, ए
जित्नका लागि हो भने क्या। हामी जन्मेको भनेको खुसी हुनका लागि हो।
खुसी हुनको लागि।
अझै विनय दाईको जन्म त सडकका व्यवहारिकहरू जति छन् नि, जसको कोही छैन त्यसको को विनय दाई।
Thank you.
र मान्छे धेरै स्वार्थी हुन्छ नि, तपाईँहरू ध्यान दिनु होला।
हजुर।
मान्छे जीवित हुँदासम्म कसैले म केही कुरा पाउँछु कि ऊबाट भन्दासम्म चाहिँ मान्छे साथ दिन्छन्। तर विनय दाई एकमात्र त्यस्तो मान्छे हो जसले चाहिँ उहाँलाई राम्रोसँग थाहा छ यी मरेका मान्छेहरूबाट म केही पनि पाउँदैन भन्ने थाहा हुँदा हुँदै पनि उनीहरूका लागि काम गर्ने एकमात्र पात्र भनेको विनय दाई हुनुको नाताले विनय दाई यति यो जे हामी तपाईँलाई भनिरहेछौँ नि, भोलि यही कुरालाई तपाईँ अर्कोचोटि फस्नुभयो भने यही कुरालाई लिएर देखिस् हिजो भन्थ्यौ नि विनय दाईलाई हिरो बनाउँथ्यौ नि, आज यस्तो भयो फेरि भन्छन् के।
हो, त्यो कहिले पनि त्यस्तो आउन दिन्न म, यो विश्वासलाई गुम्न दिन्न जहिले पनि।
मलाई लाग्छ भाइहरूलाई चाहिँ यो भन्न दिनु हुने छैन। अब उहाँ त्यति चाहिँ रेस्पोन्सिबिलिटी, त्यति चाहिँ जिम्मेवारी लिएर एकचोटि सडकको बाघ बनेर फेरि विनय दाई के हुन्छ?
साँच्चीकै साँच्चीकै आउँछ आउँछ, साँच्चीकै सडकमा
गज्रिन्छ। के गज्रिन्छ?
हस्, पुण्य सर के भन्न चाहनुहुन्छ?
आउँछ, सडककै लागि काम गर्ने मान्छे।
हजुर, अब यही कुरा हो। मूलभूत रूपमा विनयजीले गरेका योगदानहरू अमूल्य छन्। उहाँका सकारात्मक पक्षहरूलाई हामीले ध्यान दियौँ र उहाँले अहिले जसरी फेरि पुनर्जीवन प्राप्त गर्नुभएको छ, यो रिहेबिलिटेसन सेन्टरलाई पनि हृदय खोलेर धन्यवाद दिउँ जसले हामीलाई पुरानो विनयजी फर्काइदियो।
हजुर।
हामीले त्यही विनयजी जो सडकमा असहाय दुखीलाई खाना खुवाउनुहुन्थ्यो, रोगीहरूलाई स्याहार सम्भार गर्नुहुन्थ्यो, त्यही विनयजी हामीलाई सर्लक्कै फर्काइदिएकोमा यो केयर सेन्टरको नाम के अरे? ए क्लियर भिजन, भिजन पनि क्लियर रहेछ यसको
क्लियर भैँसेपाटी।
हजुर
भैँसेपाटीमा। र उहाँलाई हेमराजजीले भने जस्तै हामीले फेरि पुरानै भावभङ्गीमा चालचलन चालढाल काममा देख्न चाहेका छौँ। अब झुक्किएर पनि त्यो जीवनमा फेरि बिचको यो जुन सर्ट पिरियड तपाईँको जीवनमा फ्लक्चुएसन भयो, त्यो आदिमय तुफानमय तपाईँको समय थियो र त्यसमा तपाईँले जीवनका धेरै खुसीहरू लुटाउनु भयो, धेरै पीडाहरू बिहोर्नु भयो। त्यो जीवन फेरि तपाईँको लाइफमा नफर्कियोस्, त्यो क्षणिक पल जो एकदम अप्रिय थियो। र तपाईँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामीले स्वागत पनि गरेका छौँ र तपाईँलाई बधाई छ।
यो स्वागत होइन दाइ, यो चाहिँ नि मलाई जिम्मेवारी थपिदिनु भएको हो सबैजनाले होइन। र यो जिम्मेवारीलाई म एकदम इमान्दारीका साथ अवश्य पनि निर्वाह गर्नेछु।
स्वागतका साथ जिम्मेवारी।
हजुर, हाम्रो जेनिसाजी पनि बसिरहनु
धन्यवाद।
सबैजना नमस्ते।
भएको छ, केही शुभकामना दिनुहोस् हाम्रो विनय सरलाई, आज निक्लिनु भएको छ।
अब नमस्ते सब पहिला त म सबै मिडियाकर्मी मेरो सरहरू दाजुभाइ दिदीबहिनी सबैलाई म नमस्ते भन्न चाहन्छु र सर्वप्रथम दाईलाई फेरि फेरि म दाई नमस्ते भन्न चाहन्छु।
सुबिन दाइ बोल्ने कि?
मेरो विजयजङ बस्नेत दाईलाई।
Thank you दिदी,
दाईले गरेका कामहरू हामीले एउटा कामको मूल्याङ्कन गर्नुपर्छ भन्छु म चाहिँ होइन। मान्छेमा हुन्छ बाधा अवरोधहरू आउँछ पक्कै पनि होइन, त्यसमा चाहिँ हामीहरू कहिले पनि दाई हारेस खान हुँदैन। हजुरबाट त हामीले कति कामहरू सिक्नु नै बाँकी नै छ र सिकेका पनि छन् होला तर होइन।
मिलेर गर्नुपर्छ दिदी।
तर हजुरले गरेको कामहरू हेर्नुहोस् न, अहिले कतिपय हाम्रो दाजुभाइ दिदीबहिनी विदेशमा हुने दाईहरूले चाहिँ कति हजुरलाई अब कसैले भन्नुहुन्छ यस्तो उस्तो भन्नुहुन्छ, त्यो ब्याकबाट गर्न दिनुभन्दा पहिला आफू म को हुँ पहिला, हजुर त पहिला को हो? विजयजंग बस्नेत हो,
विनय
विनय
हजुर, बिनयजंग बस्नेत।
विनयजंग बस्नेत हुनुहुन्थ्यो होइन।
नाम अलिकति चेन्ज।
हजुर
तर हिजोको दिनमा हजुर कति राम्रो कामहरू गर्नुहुन्थ्यो भने त बिचमा आएर कस्तो भइदियो।
हजुर, हिजो पनि हुनुहुन्थ्यो, आज पनि
यसमा अलिकति
आज पनि हुनुहुन्छ
हुनुहुन्छ, भोलि पनि हुनुहुन्छ होइन?
भोलि पनि
तपाईँको एउटा तपाईँलाई
हस्
निरन्तर म अवश्य पनि दिन्छु दिदी।
प्रत्येक हाम्रो के अरे 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीले नेपालमा होस् या विदेशमा सबैले तपाईँलाई राम्रो मान्नुभएको थियो र भोलि दिनमा अब राम्रो नै मान्ने गराउनुहोस् के।
हजुर
कसैले अब बिचमा आएर त्यस्तो हुँदाखेरि मान्छेले हुन्छ नि त, हामी सबै भ्रमरमा पर्नुभयो नि त, बिचमा आएर ड्रिङ्क्स गर्दा अब गर्नुभयो हुनुभयो सबै मिडियाकर्मी साथीहरूलाई के के बोलिदिनु भन्नु, त्यसरी आउँदाखेरि हामीलाई पनि नमजा लाग्छ र अरूले पनि ब्याकडाउन गर्नुभन्दा त नर्मल।
हस् हजुर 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 हजुर, त्यो बेला जब मानिसको दिमागले मस्तिष्कले काम गर्दैन र त्यो समय त्यो क्षण
हजुर हो हजुर।
मैले त्यसको लागि त भनिसकेँ।
हो होइन, र उहाँ त्यो बेला बिनयजंग बस्नेत नै हुनुहुन्थेन होइन, त्यो बेला उहाँ एउटा बिमारी हुनुहुन्थ्यो।
त्यो बेलामा चाहिँ नि मैले भनौँ न, त्यो बेलामा हो मान्छेको मैले भने नि जीवनमा मान्छेबाट गल्ती हुन्छ, एकपटक गल्ती गर्ने अधिकार त्यो
हजुर हजुर
अब दाइले गल्ती स्वीकार्नु भएको
मान्छेलाई साँच्चीकै हुन्छ, तर
हजुर
छ होइन,
त्यो गल्तीलाई चाहिँ पटक पटक दोहोऱ्याउनु हुँदैन भन्ने चाहिँ नि मान्यता सबैको हो होइन।
हजुर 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 हजुर
तर गल्ती भएको हो, मैले भने नि सबै मेरा दर्शकहरू मलाई भलो चाहने, मलाई मबाट मेरो कामबाट आश गर्ने, माया गर्ने सबैसँग चाहिँ मैले माफी मागेँ।
हजुर जसरी माया गर्नुभएको छ नि सबैजनाले त्यसरी नै भोलिको दिनमा माया पाउनुहोस् भन्छु फेरि पनि।
हजुर
माया गर्ने अथवा हौसला दिने नदिने त उहाँहरूकै हातमा छ, किनकि म काम गर्ने व्यक्ति हुँ, म कमेन्टमा विश्वास गर्ने व्यक्ति होइन, होइन म काम गर्ने व्यक्ति हो, म काम गर्छु।
हजुर हजुर हजुर, हस् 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 विनय दाई, हस्
अब म बाँच्छु मेरो लागि र अरूको लागि।
ल त
हस्, हाम्रो बिनयजंग बस्नेत, पुण्य गौतम, हाम्रो जेनिसा बरा लगायत सबैलाई धन्यवाद।
एकदम राम्रो गर्नुहोस् होइन भोलिको दिन हजुरको।
र अन्तिममा फेरि विनय दाईलाई चाहिँ फेरि मुरी मुरी शुभकामना दिन चाहन्छु। हस्, thank you so much.
ल धन्यवाद।
हस्, धेरै धेरै
नमस्ते
अब
धन्यवाद, धेरै धेरै धन्यवाद।
सबैजनालाई।
शर्मिला बहिनीको।
र अहिले बिनयजंग बस्नेतलाई चाहिँ हामीले बिदाई गरेका छौँ।